नयाँहरू पनि पुरानैको भेरिएन्ट हो भन्ने खालको न्यारेटिभ पनि आइरहेको छ। कसरी?
त्यो त तपाईँहरूले बनाएको हो नि, कसले भन्दा नयाँ
होइन, किनभने मानिसहरूले भनिरहेछ, सञ्चार माध्यमबाट भनिरहेको छ पुरानो।
हो तपाईँहरूले सञ्चार माध्यम तपाईँहरू होइन, तपाईँहरूले बनाएको हो। तपाईँ नयाँ नयाँ हो।
तपाईँ पनि पूर्व सञ्चारकर्मी नै हुनुहुन्छ।
तर के हो भने मैले भन्नु खोजेको के हो भने नयाँहरू पनि पुरानो जस्तो भयो भने कहाँ
मैले के मानेमा भन्दैछु भने, किनभने बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुको एउटा के भयो भने उहाँलाई प्रधानमन्त्रीको रूपमा दावेदारको रूपमा प्रस्तुत गरियो होइन, र कुलमान घिसिङलाई उपसभापति बनाइदिनु भयो भन्न खोजेको मैले।
हो। सुन्नुहोस्, अब यो यसमा भन्छु म तपाईँलाई, सुन्नु न, यो विषयमा म तपाईँलाई स्पष्ट पार्छु।
त्यो आधारमा चाहिँ मानिसहरूले पुरानो भेरिएन्ट भनिरहेछ।
पहिलो कुरा चाहिँ तपाईँले के बुझ्नुपर्छ भने, पत्रकारिता गर्दै हुन्छ, म पनि गरेको हो, नेपालको राजनीतिक इतिहासमा यदि प्रष्टसँगले भोलि शक्ति केन्द्रको खल्तीबाट निकालेर कसैलाई प्रधानमन्त्री बनाउनुभन्दा निर्वाचन अगाडि नै हामी भोलि यदि मत पायौँ र हामीले चुनाव जितेर गयौँ भने हामी फलानालाई उम्मेदवार बनाउँछौँ र फलानालाई प्रधानमन्त्री बनाउँछौँ भनेर खुलेर अहिले नै स्पष्ट ढङ्गले, स्वच्छ ढङ्गले, पारदर्शी ढङ्गले कोही व्यक्तिलाई अगाडि सार्नु गलत हो कि तपाईँको चाहना चाहिँ कुनै शक्ति केन्द्रको आडमा कुनै व्यक्तिलाई भोलि चुनाव पछाडि ल्याएर प्रधानमन्त्री बनाउँछु भन्ने कुरा ठुलो कुरा हो? त्यो राम्रो हो? बरु त्योभन्दा अगाडि चाहिँ अहिलेको हामी नयाँ पद्धति विकास गर्दछौँ कि यदि हामीले चुनाव जित्यौँ भने तपाईँहरूले हामीलाई विश्वास गरेर मत दिनुभयो भने हाम्रो प्रधानमन्त्रीको उम्मेदवार फलाना हो, उहाँ हो भनेर जानु जस्तो पारदर्शी कुरा के हुन्छ? यसलाई सकारात्मक रूपमा लिएर यसलाई अझै पारदर्शी ढङ्गले यो भयो। यसरी नै अन्य राजनीतिक दलहरूले पनि कि भोलिको हाम्रो फलाना यो जिम्मेवारीको व्यक्ति यो भनेर जान सक्यो भने त त्यो राम्रो होला नि त। हो, यसले चाहिँ भोलि किनबेच गर्ने, भोलि शक्ति केन्द्रको तपाईँको चाहिँ दबाबमा परेर बनाउने प्रक्रियाहरू चाहिँ अन्त्य गर्छ।
सुन्नुहोस् न मिलनजी, अर्को कुरा के छ भने इतिहासकै कुरा गर्नुभयो तपाईँले। 2056 सालमा नेपाली कङ्ग्रेसले पनि कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको रूपमा प्रस्तावित गर्यो होइन, पछि चाहिँ गिरिजाप्रसाद कोइरालाले उहाँलाई अविश्वासको प्रस्ताव गरेर पार्लियामेन्टमा उहाँलाई बन्न दिनु भएन, पछि उहाँ आफै प्रधानमन्त्री बन्नुभयो। त्यो किसिमको इतिहास छ, यो इतिहासलाई पनि छ।
हो, त्यही त। सुन्नु न, त्यो तपाईँहरूले भनेको इतिहास कहीँ त्यो इतिहास हो त्यो? यदि इमान्दारितापूर्वक उनीहरूले काम गरेको भए किन त्यो गर्थे होइन? सुन्नु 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 सुन्नु, त्यो होइन हो।
पछि रासोपामा पनि त्यस्तै हुन्छ कि भन्ने आशंका
आशंकाको भरमा चाहिँ कसैलाई यो प्रश्न खडा गर्ने, कसैलाई तपाईँको आक्षेप लाउने, कसैको विरुद्धमा माहौल बनाउने काम नगर्नुहोस्। मेरो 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 कुरा सुन्नुहोस्, यो यस्तो खालको चाहिँ भाषा स्थापित गर्ने काम नगर्नुहोस् कि मिडियाको जिम्मेवारी के छ त्यो सार्वजनिक रूपमा र जवाबदेही रूपमा प्रस्तुत गर्ने हो।
तपाईँहरूलाई जस्टिफाई गर्नु पऱ्यो भन्नु।
भोलि के हुनसक्छ भने भोलि तपाईँको कतिखेर बित्नुहुन्छ, कतिखेर तपाईँको देहावसान हुन्छ, मेरो कतिखेर हुन्छ भने आज ग्यारेन्टी लिएर हुन्छ। तर के हो भने हाम्रो विश्वास के हो, हाम्रो प्रतिबद्धता के हो, हाम्रो प्रतिबद्धता, हाम्रो विश्वास के हो भने यी गलत भएको छ हिजो, यो गलतलाई ठिक तरिकाले सुधारेर जानुपर्छ भन्ने हो। गलत भाषा स्थापित गर्ने तपाईँहरूको चाहिँ भूमिका गलत हुन्छ।
एक्ज्याक्टली मैले भन्नु खोजेको इतिहास त्यस्तो छ, इतिहास नदोहोरियोस् भन्ने कुरा चाहिँ हामीले प्रश्न गरिरहेछौँ, त्यस अर्थमा प्रश्न गरिरहेछौँ
हो, त्यो नदोहोरियोस् भनेर त हामीले हिजो गल्ती भयो, सुन्नुहोस्, हिजो गल्ती भयो, त्यो गल्तीलाई सच्याएर जानुपर्छ भन्ने हो नि त, होइन? कि गल्तीलाई निरन्तरता दिने पक्षमा हुनुहुन्छ तपाईँ? कि तपाईँको कङ्ग्रेस तपाईँ के सुन्नुहोस् सुन्नुहोस्, कि चाहिँ हो त्यही राम्रो गर्ने, त्यही राम्रो गर्ने भने हो, तपाईँले सुझाव दिने भन्दा पनि तपाईँले आलोचना गर्ने, तपाईँले प्रश्न गर्ने तपाईँको जिम्मेवारी हो।
होइन। हामी त्यो निरन्तरता दिने कि त्यसको निरन्तरता दिने कि अथवा राम्रो गरेर जाने भनेको त तपाईँहरूको हातमा छ, पार्टीको हातमा छ। मैले त्यो नहोस् भन्न खोजेको एक्ज्याक्टली त्यो कुरा गरिरहेको छु, प्रश्न गरिरहेको छु।
तर भाषा स्थापित गर्ने कुरा गलत छ। तपाईँले एउटा कुनै विचार, कुनै आस्था, कुनै सिद्धान्तको पक्ष पोषणमा रहेर गलत भाषा स्थापित गर्ने गलत हुन्छ। यो काम गर्नुहुन्न कसैले पनि।
अर्को कुरा चाहिँ मिलनजी, किनभने अहिले नेपाली कङ्ग्रेसको आफ्नै सिद्धान्त छ होइन, के अरे कम्युनिस्टको आफ्नै छ, यो रासोपाको चाहिँ विचारहीन छ, सिद्धान्त नै छैन भन्ने किसिमको मान्छेहरूले भनिरहेको हुन्छ। अलिकति तपाईँले जनताले बुझ्ने गरी बताइदिनुहोस् कि राइटिस्ट हो कि लेफ्टिस्ट हो कि सेन्ट्रिस्ट हो कि भनेर भनिदिनुहोस् न।
हो, तपाईँलाई चाहिँ तपाईँलाई चाहिँ के लाग्छ? तपाईँलाई के लाग्छ? तपाईँ त सुन्नु न, म जवाब दिन्छु, तपाईँको जवाब दिन्छु, तपाईँलाई जवाब दिन्छु।
म तपाईँलाई सोधिरहेको छु, लेफ्टिस्ट हो कि राइटिस्ट हो कि सेन्ट्रिस्ट हो कि?
तपाईँलाई के लाग्छ? तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावना पढ्नु भएको छ कि छैन? तपाईँ त पत्रकारिता क्षेत्रको मान्छे हो, म पनि हिजो पत्रकारिता गर्दा मैले पढेँ कि पढिनँ त्यो फरक कुरा हो। तपाईँले पढ्नु भएको छ कि छैन? लु मलाई भनिदिनुहोस्।
एउटा कुरा के छ भन्दाखेरि होइन,
म सुन्नु न, म तपाईँको जवाब दिन्छु। तपाईँलाई के लाग्छ? ल, तपाईँले त लामो समयदेखि रिपोर्टिङ गर्दै हुन्छ, सुन्नु, ओके, ल ल ठिक छ।
माफ गर्नु होला, मैले भर्खर रिपोर्टिङ सुरु गरिरहेको छु, मैले प्रस्तावना पढेको छुइनँ र एउटा मैले जनताले
हो, त्यसो भने सुन्नुहोस्, म भन्छु, त्यसो भने तपाईँले पनि अध्ययन गर्नुपर्छ। यदि तपाईँले अध्ययन गर्नुभयो भने त्यसले ठिक तरिकाले सन्देश प्रवाह हुन्छ। तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले विचारविहीन पार्टी भन्दैन, सिद्धान्तविहीन पार्टी भन्दैन। अध्ययनै नगर्ने तपाईँको त्यसैको हावामा त चाहिँ तैरिएर तपाईँले पनि त्यो भन्ने त्यो होइन। के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मान्ने। सुन्नु सुन्नु सुन्नु, ए बाबा त
सङ्घीयता मान्ने, एकछिन एकछिन है, तपाईँहरूले 2079 को निर्वाचनमा तपाईँहरूले सङ्घीय प्रदेशकोमा उठाउनु भएन होइन,
त्यो सुन्नु, मेरो कुरा सुन्नु न, त्यो पनि तपाईँले बुझ्नु, त्यो पनि तपाईँले बुझ्नु भएको छैन। सुन्नुहोस्, त्यो पनि बुझ्नु भएको छैन। मैले के भनिरहेको छु, म भन्दैछु कि राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ, म भन्दैछु प्रस्तावनामा के लेखेको छ भनेर तपाईँलाई म पढाउँदैछु। तपाईँ मार्फत सुन्नु सुन्नु, त्यही त कस्तो नेपालको संविधानको प्रस्तावनामा राष्ट्रसभा प्रस्तावना पढ्नु भएको छ?
त्यो त नेपालको संविधानको प्रस्तावना त्यो लेखिएको छ छैन।
मैले हो पढ्नुहोस्, त्यसो भने तपाईँ जतिको मान्छेले पढ्नुपर्छ।
ओके,
मैले भन्नु खोजेको के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावनामा के लेखेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई आत्मसात गर्दै मान्दै संवैधानिक समाजवादसम्म पुग्ने भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले डिक्लेयर गरेको छ।
ओके, अब म किन तपाईँलाई यो प्रश्न सोधिरहेको छु भने मैले प्रस्तावना तपाईँको पार्टीको विधान के छ मैले अलिकति पढेको छैन, मलाई माफ गर्नु होला, क्षमा गर्नु होला। तर के हो भने नेताहरूको अभिव्यक्ति सुन्दाखेरिमा उहाँहरू कहिलेकाहीँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ, कहिलेकाहीँ सङ्घीयताको खारेजीको कुरा गर्नुहुन्छ, हामी पार्टीभित्र छलफल गरिरहेछौँ भन्ने कुरा आइरहेको छ।
हो,
त्यस कारणले गर्दाखेरिमा चुनावमा होमिँदै गर्दाखेरिमा तपाईँहरूले जनतालाई त क्लियर पारिदिनु पऱ्यो नि, सबैले त जनताले त पढ्दैनन् होइन, तपाईँको पार्टी विधान त पढ्दैन, तपाईँहरूको अन्तर्वार्ता हेर्छन्, अहिले भिजुअल हेर्छन्, त्यस कारणले यो प्रश्न सोधिरहेको छु।
यो सुन्नुहोस्, यो क्लियर छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। हो, यही चाहिँ तपाईँको गलत छ। पार्टीको कुन डकुमेन्टमा, कुन तपाईँको चाहिँ आधिकारिक डकुमेन्टमा सङ्घीयता खारेज गर्ने भनेर लेखेको छ?
सङ्घीयताको बारेमा पुनर्विचार गर्छौँ भनेर त नेताहरूको अभिव्यक्ति आइरहेको छ नि।
सुन्नुहोस् न, सुन्नुहोस्, सङ्घीयताको बारेमा सुन्नुहोस्, सङ्घीयता बारेमा होइन, तपाईँहरू यो गलत छ, तपाईँहरूको बुझाइ गलत छ, तपाईँको अध्ययन पुगेको छैन। सङ्घीयताको बारेमा होइन, प्रदेश संरचनाको बारेमा क्वेसन छ। यदि सङ्घीयतालाई बलियो बनाउने हो भने प्रदेश संरचनालाई बलियो बनाउनुपर्छ, प्रदेश संरचना अन्तर्गतका प्रदेश सभामा भएका समस्याहरू समाधान गर्नुपर्छ। हामीले भनेको यो चाहिँ तपाईँको सङ्घीयतालाई बलियो बनाउने हो भने प्रदेश संरचनालाई अझै बलियो बनाउनुपर्छ भन्ने चाहिँ सङ्घीयता विरोधी हुन्छ। भएको व्यवस्थामा भएका कमजोरीहरूलाई अझै राम्रो तरिकाले यसलाई सुधारेर जानुपर्छ भन्ने चाहिँ सङ्घीयता विरुद्ध हुन्छ। कस्तो खालको भाषा स्थापित गर्नु खोज्या तपाईँहरूले? तपाईँहरूले अरू विरोधीले के के भन्यो भन्ने सुनेर हामीलाई क्वेसन गर्ने हो होइन। तपाईँको चाहिँ यो देश कस्तो हो भने सुन्नु, मेरो कुरा सुन्नु न, यो देश कस्तो हो भने तपाईँको चाहिँ गणतन्त्र स्वीकार्दिनँ, सङ्घीयता स्वीकार्दिनँ भन्ने पार्टीलाई पनि आत्मसात गरेर हिँड्ने मान्छे छन् यहाँ।
हामी त माध्यम हो सर। छन्।
धर्मनिरपेक्षता मान्दिनँ भन्ने पनि छ। ती पार्टीहरूलाई तपाईँ भयङ्कर गणतन्त्रवादी देख्ने, सङ्घीयतावादी देख्ने। प्रदेश संरचनालाई सबैभन्दा बलियो बनाउनुपर्छ, प्रदेश संरचना बलियो भएन भने सङ्घीयता खतरामा पर्छ, त्यसकारण प्रदेश संरचना बलियो बनाउनुपर्छ भनेर भन्ने रासोपालाई तपाईँहरू चाहिँ सङ्घीयता विरोधी भन्ने। तपाईँ पनि त हावामा तैरेर आएर तपाईँले त्यो क्वेसन गर्ने गलत छ, तपाईँहरूले बुझ्नुपर्छ।
तपाईँको शासकीय स्वरूप चाहिँ पार्लियामेन्ट्री सिस्टम नै हुन्छ कि अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ के छ
हो, सुन्नुहोस्, तपाईँले यो हो, यही कुरा पनि तपाईँहरूले पढ्नु भएको छैन, यो कुरा पनि तपाईँहरूले अध्ययन गर्नु भएको छैन। हामी सुन्नुहोस्, सुन्नु, हो, सुन्नु सुन्नु न, हो त, ए होइन होइन, सुन्नु सुन्नु न, त्यो पनि होइन, सुन्नु न त, म बुझाउँछु।
तपाईँहरूको? एकछिन एकछिन, मैले पढेको छुइनँ, तर एउटा मिलनजी, एउटा म के भन्न चाहन्छु भन्दाखेरि नेताहरूको एकतर्फी पपुलिस्ट किसिमको भाषणबाजी गर्ने होइन, लोकप्रिय कुरा गर्ने, तर विधानमा अर्को छ भनेर तपाईँ भन्नुहुन्छ अहिले। ओके,
हाम्रो पार्टीले, तपाईँले यदि अध्ययन गर्नुभएको भए हाम्रो पार्टीले प्रत्येक के अरे डाइरेक्टली सबै हिसाबले खुलस्त रूपमा आम तपाईँको चाहिँ सर्वसाधारणलाई थाहा हुने गरी राष्ट्रिय भेलाबाट पारित गरेर अन्य तपाईँको चाहिँ बैठक छलफलहरूबाट पारित गरेर हामी भोलि यदि संविधान संशोधन गर्ने ठाउँमा पुग्यौँ, त्यो हामीसँग क्षमता भयो, ल्याकत भयो भने, या भोलि हामीले तपाईँको चाहिँ यो परिवर्तन गर्नुपर्ने, संविधान संशोधन गर्नुपर्ने चरणमा हामी पुग्दाखेरि के के गर्ने भन्दाखेरि शासकीय स्वरूप परिवर्तन गर्ने भनेको छौँ हामीले।
प्रत्यक्षमा जानुहुन्छ,
हो, हामीले आधिकारिक डकुमेन्टमा भनेको छ, तपाईँले त्यो हेर्नुपर्छ, तपाईँहरू माध्यम हो भने सुन्नु हो।
त्यही त मैले सोधिरहेको छु तपाईँलाई।
त्यही भएर हाम्रो पार्टीले के भनेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्नुपर्छ भनेर हाम्रो पार्टीले भनेको छ। स्पष्ट ढङ्गसँग, स्पष्ट रूपमा तपाईँले पढ्नुपर्छ, खोज्नुपर्छ। शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, त्यसपछि तपाईँको चाहिँ व्यवस्थापक के अरे कार्यपालिकाको सन्दर्भमा, सरकारको सन्दर्भमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखले विज्ञहरू सम्मिलित मन्त्रीपरिषद गठन गर्ने भनेको छ, होइन? त्यसो हुँदाखेरि हाम्रो क्लियर लाइन हो यो, यसमा कुनै दुविधा नै छैन। शासकीय स्वरूप परिवर्तन गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने
सङ्घीयता रहन्छ, प्रादेशिक संरचनालाई थप बलियो बनाउने गरी अगाडि बढिन्छ होइन, प्रादेशिक संरचनालाई खारेज गर्ने कुरा चाहिँ होइन तपाईँहरूको।
हो। अहिले चाहिँ तपाईँले बुझ्नुभयो हो, यो चाहिँ तपाईँहरू चाहनुहुन्छ, त्यसकारण यस्तो भन्दै हुनुहुन्छ
होइन, हामी चाहँदैनौँ, हामी त म चाहने नचाहनेले केही हुँदैन, नेपाली जनताले चाहने नचाहने केही हुँदैन, पार्टीहरूले के चाहन्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो सर।
हो। पार्टी हो, त्यही त पार्टीहरूले चाहेको त सङ्घीयतालाई बलियो बनाउने, सङ्घीयतालाई बलियो बनाउने, क्लियर भयो नि त, बलियो बनाउने।
त्यही त म तपाईँलाई सोधिरहेको छु। प्रादेशिक संरचनालाई बलियो बनाउने, अब खारेजीको कुरा हुँदैन।
खारेजी किन गर्ने?
ओके
यत्रो ठुलो सङ्घर्षको बलमा स्थापित व्यवस्था संरचनालाई खारेज किन गर्ने? तर यदि यसलाई सङ्घीयतालाई बलियो बनाउने हो भने प्रदेश संरचनालाई पुनर्संरचना गर्नुपर्छ, प्रदेश सभालाई पुनर्संरचना गर्नुपर्छ। प्रदेशको सन्दर्भमा हामीले के भनेका छौँ, तपाईँले अध्ययन गरेको भए थाहा पाउनुहुन्थ्यो कि तपाईँको शिलापत्रमा जङ्ग तामाङले लेखेको एउटा आर्टिकल पढ्नु है, हाम्रो राष्ट्रिय भेलाले पारित गरिसकेपछि जङ्ग तामाङले लेखेको, जङ्ग तामाङ अहिले हुनुहुन्न त्यहाँ, अन्ध हुनुहुन्छ, जङ्ग तामाङले लेख्नुभएको आर्टिकल हेर्नु।
ओके
त्यो आर्टिकलमा के भनेको छ भने तपाईँको चाहिँ हामीले प्रदेश संरचनालाई कस्तो परिकल्पना गरेका छौँ, हामीले परिकल्पना गरेको प्रदेश सभा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, मुख्यमन्त्रीको नेतृत्वमा विज्ञहरूको सम्मिलित प्रदेश सरकार, मन्त्री परिषद।
ओके, मिलन एकछिन म रोक्छु तपाईँलाई, बिचमा रोक्न चाहन्छु।
सुन्नुहोस्, त्यहाँ पनि सुन्नु,
किन भन्दाखेरिमा तपाईँले यो कुरा गर्दै हुनुहुन्छ, शिलापत्रमा लेखेको आर्टिकल कुरा गर्दै हुनुहुन्छ, तर तपाईँको पार्टीको उपसभापति स्वर्णिम वाग्लेले सेतो पार्टीमा दिएको अन्तर्वार्तामा के भन्दै हुनुहुन्छ भने प्रादेशिक संरचना आर्थिक भार भयो एकदमै देशलाई होइन, यो कुरालाई खारिज हुनुपर्छ भनेर उहाँले त हाम्रो स्ट्यान्ड छ भनेर उहाँले बोल्दै हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ।
हो यही त भने त, हो हो, त्यही त स्ट्यान्ड सुन्नु त, हो स्ट्यान्ड चाहिँ के भनेको थाहा छ?
त्यही भएर त म सोधिरहेको छु तपाईँलाई। तपाईँले अरूको रेफरेन्स दिनुहुन्छ, पार्टीको नेताले एकाथरी भन्दै जाने, तपाईँ चाहिँ अर्को अर्को कुरा रेफरेन्स दिँदै जाने।
सुन्नु सुन्नु सुन्नु, मेरो हो हो, त्यहाँ पनि तपाईँले आधी मात्रै सुन्नुभयो, आधी मात्रै पढ्नुभयो।
अनि ओके,
उहाँले के भन्नुभएको छ त्योभन्दा अगाडि? हाम्रो उपसभापति डाक्टर स्वर्णिम वाग्लेले के भन्नुभएको छ अगाडि?
के भन्नु?
प्रदेश संरचनालाई गलत तरिकाले अगाडि बढाइयो। प्रदेश संरचना यदि ठिक तरिकाले अगाडि बढेन भने यसको औचित्य हुँदैन। उहाँले के भन्नुभएको छ, प्रदेश सभालाई पुनर्संरचना गर्नुपर्छ। यदि प्रदेश संरचना पुनर्संरचना गरिएन भने, प्रदेश संरचनालाई ठिक तरिकाले अगाडि बढाइएन भने हाम्रो व्यवस्थामाथि नै खतरा हुन्छ। यस्तै तरिकाले राख्ने हो भने खारेज गर्दा ठिक हुन्छ, किनभने खारेज गर्दा बरु सङ्घीयता बच्छ। भन्नु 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 हो, क्लियर पऱ्यो, क्लियर।
ए दुईवटा क्लियर कट कुरा हुनु पऱ्यो कि, क्लियर कट कुरा हुनु पऱ्यो।
सुन्नु न मेरो कुरा, कि तपाईँको हातमा तपाईँलाई कुनै रोग लाग्यो, तपाईँको हातमा लाग्यो, क्यान्सर भयो औँलामा, कि तपाईँको यो ठिक पार्नु पऱ्यो, यो ठिक पार्नतिर नजाने भने त काटेर फाल्नु पऱ्यो, अनि नै जिउ बच्छ।
भनेपछि एउटा कुरा यता बताइदिनु, यति चाहिँ भनिदिनुहोस् कि पार्टीभित्र बृहत रूपमा छलफल हुँदैछ यो शासकीय स्वरूपको बारेमा, के गर्ने कसो गर्ने भनेर यति बताइदिनुहोस् न।
हो
तपाईँ विधानमा यो लेखाएको छ भन्नुहुन्छ, नेताहरू अर्को थरी बोलिरहेछ, त्यही भएर जनतालाई त दिग्भ्रमित त तपाईँहरू पार्दै हुनुहुन्छ, हामीले त कहाँ पारिरहेको छौँ?
होइन, नेताले हो, नेतालाई कसैले दिग्भ्रमित पारेको छैन। तपाईँहरूको त्यहाँनिर चाहिँ ठिक तरिकाले त्यसलाई कसरी विश्लेषण भइरहेछ भनेर बुझ्नु भएन, कसैले बुझेनन् है। त्यसो हुँदाखेरि यो क्लियरली यो कुरालाई व्यवस्थापन गरेर मैले क्लियर भने त पार्टीको जो नेतालाई सोध्नु न यही हो
हो, मैले त तपाईँले चाहिँ क्लियर गरेँ नि त, क्लियर भने त सोधेँ नि त। त्यस कारणले गर्दाखेरि विधानमा एकाथरी कुरा छ तपाईँहरूको होइन, नेताहरूले एकाथरीको कुरा भन्नुहुन्छ उहाँहरू, अनि हामी कसलाई पत्याउने भन्ने कुरा छ कि स्ट्यान्ड के हो?
विधान। सुन है, यस्तो क्लियर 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 छ है, क्लियर भइसक्यो।
किनभने जनताले पुराना दलका नेताहरूले पनि सोधिरहेछन्, भनिरहेछन्, तपाईँहरूले त बताइदिनु पर्ने।
मैले योभन्दा तपाईँलाई धेरै बुझाउनु पऱ्यो भने अझै लामो जान्छ, फेरि छलफल गरौँला।
ठिकै छ, ओके,
क्लियर छ नि त यति भए तपाईँ क्लियर हुनुभयो?
म ठिकै छु।
हो, ओके ओके।
तपाईँले समानुपातिक सूचीमा, बन्द सूचीमा तपाईँ पर्नुभयो, तपाईँले विथड्र गर्नुभयो, किन?
अहिले भनेको वैकल्पिक राजनीतिक शक्तिहरू बिचको ध्रुवीकरण र एकताको चरण छ कि यो देशलाई निकास दिने सन्दर्भमा हामीले जसरी यो पहल कदमी लियौँ कि सबै राजनीतिक नेतृत्वहरूलाई, राजनीतिक दलहरूलाई, वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा उभ्याएर लाने हाम्रो जे अहिलेको योजना छ, पार्टीको लाइन जे छ, त्यो अनुसार मैले यतिखेर चाहिँ सबैलाई समेटेर लानुपर्छ भन्ने नेतृत्वको भावना अनुसार र आवश्यकताको माग अनुसार म अहिले चाहिँ चुनावी मैदानमा जानुभन्दा पनि साथीहरूलाई एडजस्ट गरेर जानुपर्छ। त्यस कारणले गर्दाखेरि एकता प्रक्रियाबाट आउनुभएका साथीहरूलाई समेत व्यवस्थापन गरेर जानुपर्ने परिस्थितिले गर्दाखेरि पार्टी नेतृत्वसँग सल्लाह गरेर छलफल गरेर मैले अहिले बन्द सूचीबाट नाम फिर्ता लिएको।
ए यो धेरै सामाजिक सञ्जालमा आलोचना भएर त फिर्ता लिनुभएको होइन नि?
हेर्नु न, मिलन लिम्बूको के आलोचना भएको छ सामाजिक सञ्जालमा? यो पार्टीको लागि योगदान गरेको, यो पार्टीको लागि सबै हिसाबले चाहिँ त्याग गरेको, सबै हिसाबले भूमिका पुगेको मान्छे र संवैधानिक व्यवस्थाअनुसार मैले जसरी चाहिँ आदिवासी जनजातिबाट मेरो हक हो, मेरो अधिकार हो, म यो मैदानमा हुँदाखेरि मेरो आलोचना किन हुने र?
होइन, धेरै
कसले आलोचना गर्नुपर्ने कारण छ र?
होइन, समग्र रूपमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीको जुन समानुपातिकलाई लिएर एक किसिमको आलोचना भयो होइन,
होइन, हाम्रो के आलोचना भएको छ र? राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवारमाथि के आलोचना भएको छ र?
सबैले पब्लिक ओके
सुन्नु न, स्वाभाविक रूपमा मान्छेले कोही व्यक्तिमाथि कसैमाथि आलोचना व्यक्त गर्न सक्छ, तर के हो भने कि हाम्रो पार्टीले चाहिँ कोहीसँग पैसा लिएर तपाईँको चाहिँ कोही समानुपातिक सूचीमा राखे हो र? त्यो त होइन होला। कसै अपराध गरेको मान्छेलाई समानुपातिक सूचीमा राखे होला? त्यो पनि होइन होला। स्वाभाविक रूपमा अलिक चर्चित अनुहारहरू अहिले चाहिँ प्रत्यक्ष चुनाव लडे हुन्थ्यो भन्ने आकाङ्क्षाहरू अथवा चाहिँ मनोभावहरू त्यो हुनसक्छ। त्यही बाहेक त अरू कुनै हिसाबले हामीले उठाएका कुनै अपराधी उठाएको छ र? बन्द सूचीमा कोही तपाईँ नराम्रो मान्छे पर्नु भएको छ र? सामाजिक हिसाबले, राजनीतिक हिसाबले, अन्य विभिन्न हिसाबले योगदान गर्नुभएका साथीहरूको सूची नाममा छ। यो आलोचनाको विषय होइन, होइन। कोही माथि अब आलोचना भयो भने कोही साथीहरूले फिर्ता पनि लिइसक्नु भएको छ, त्योभन्दा अरू कुरा केही पनि होइन।
होइन, आलोचनालाई नेगेटिभ रूपमा पनि नबुझौँ, पोजिटिभ रूपमा पनि तपाईँहरू सुध्रिनुहोस्, किनभने धेरै जनताको आशा छ भनेर एक किसिमको मान्छेको पोजिटिभ किसिमको होइन सद्भाव हुनसक्छ
ए सुन्नु न, सुन्नु न, बिग्रेको के छ र हामी सुध्रिनु पर्ने? सुन्नु न, बिग्रेको के छ र सुध्रिनु पर्ने? बिग्रेकै त छैन जस्तो लाग्दैन। तर के हो भने स्वाभाविक रूपमा कोही प्रति अथवा कोही व्यक्तिप्रति उनी प्रत्यक्ष चुनाव लडेर पनि आउन सक्थ्यो या अरू कुनै हिसाबले आउन सक्थ्यो।
होइन। क्वेसन्स
अहिले समानुपातिकमा नबसे हुन्थ्यो भनेर सद्भाव व्यक्त गर्न चाहिँ पाइन्छ। त्यो सद्भाव व्यक्त भइरहेको छ। त्यो अनुसार कति साथीले विथड्र पनि गर्नुभयो, म त्यही चरणमा पऱ्यो होला। तर के हो भने हाम्रो पार्टीमा समानुपातिक सूचीमा पर्नुभएका साथीहरू आलोचना भयो होइन, बिग्रियो, त्यो कारणले विथड्र हुनुभयो भन्ने होइन। धेरै साथीहरूले चाहिँ यो एकताको भावलाई पनि बुझ्नु भएको छ, त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ।
ठिकै छ। अहिले पछिल्लो समयमा नयाँहरू मिल्नुपर्छ मिल्नुपर्छ भनेर जनदबाब भएर पनि होला तपाईँहरू बालेन शाह होइन, कुलमान घिसिङ, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीमा एकता भएर उहाँहरू आबद्ध भएर अब आगामी चुनावमा होमिने कुरा छ। यसलाई लिएर चाहिँ कस्तो महसुस गर्दै हुनुहुन्छ?
सबैभन्दा ठुलो कुरो एकतामा बल छ भनेर हामीले लोकउक्तिहरू सुन्दै आएको र वास्तविकता त्यही हो। अहिलेको एकता भनेको आवश्यकता हो, दबाब होइन। होला मिल्नुपर्छ भनेर दबाब पनि कहीँबाट स्वाभाविक हुनसक्छ, किनभने मिलोस् भन्ने चाहना राख्नेले नमिल्दाखेरि दबाब दिने हो। तर अहिलेको सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने जनचाहना अनुसार हामी एक भएको हो। अहिले जनताले के चाहेका छन् भने वैकल्पिक राजनीतिक शक्तिहरू एउटै छातामुनि आएर एउटै भएर एक भएर चुनावी मैदानमा जाउन् र चुनावी मैदानमा गइसक्दाखेरि हामीलाई मत हाल्नु सजिलो हुन्छ र हामीले हाल्ने मत चाहिँ एक ठाउँमा जान्छ र त्यो निर्णायक शक्ति बन्छ भन्ने चाहना अनुरूप नेपाली जनताले व्यक्त गर्नुभएको चाहना अनुरूप अहिले चाहिँ हामी एक ठाउँमा आएका हौँ। त्यसले गर्दाखेरि यो अत्यन्तै ठुलो उत्साहको कुरा छ, अत्यन्तै ठुलो राम्रो सन्देशको कुरा छ। समग्र देशलाई अगाडि बढाउने सन्दर्भमा यो अहिलेको एकताले आम नेपाली जनतामा एउटा सकारात्मक सन्देश पैदा गरेको छ।
अर्को कुरा चाहिँ यो अहिले किनभने तपाईँ पूर्वको पनि हुनुहुन्छ होइन, हर्क साम्पाङ पनि आफ्नो अभियान लिएर अगाडि केन्द्रको राजनीतिमा सङ्घीय संसदको यात्रा चाहिँ तय गर्नका लागि उहाँ पनि आफ्नो अभियान चलाउँदै हुनुहुन्छ। अर्को कुरा चाहिँ यो के अरे स्थानीय तहको प्रमुखहरू चाहिँ राजनीतिमा आउँदै गर्दाखेरिमा उहाँहरूलाई राजीनामा दिएर आउनुपर्ने हुन्छ होइन। राजीनामा दिइसके पश्चात चाहिँ फेरि यदि एक वर्षसम्म पदावधि रहेको अब खण्डमा चाहिँ फेरि पनि उपनिर्वाचन मार्फत चाहिँ त्यो पदपूर्ति हुनुपर्छ। संविधानको धारा 216 को उपधारा 9 ले त्यो कुरा व्यवस्था गरेको छ होइन। अब फेरि 16 महिनाको करिबन समय रहन्छ होइन स्थानीय तहको, त्यसमा चाहिँ फेरि राज्यलाई आर्थिक भार पर्ने जस्तो देखिन्छ उपनिर्वाचन मार्फत होइन।
अहिले के पनि राज्यलाई आर्थिक भार पर्दैन, समग्र राज्यलाई निकास दिने सन्दर्भ हो र नियम कानुन, यो देशको जे नियम कानुन छ त्यो नियम कानुन हामी पालना गरेर जानुपर्ने सबैको दायित्व हो। त्यस कारणले गर्दाखेरि आर्थिक भारको सन्दर्भ होइन। कतिपय साथीहरू आउनुहुन्छ, त्यो स्वाभाविक प्रक्रिया हो नि त गर्नुपर्ने। त्यसो हुँदाखेरि एउटा प्रक्रिया पुरा गरेर सबै साथीहरू आउनुहुन्छ, त्यसलाई त्यति ठुलो चिन्ताको विषय लिने कुरा होइन।
अर्को चाहिँ फेरि ब्रिच अफ ट्रस्ट पनि भनिन्छ क्या, किनभने स्थानीय तहको प्रमुख भएर गइसके पछाडि चाहिँ म 5 वर्षको लागि यो नगरको, यो महानगरको सेवा गर्छु, उपमहानगरपालिकाको सेवा गर्छु, 5 वर्ष प्रतिबद्ध रहेर म काम गर्छु भनेर आएको मान्छे।
होइन, यो तपाईँको कुरा बुझेँ, त्यो कुरा बुझेँ मैले कि आवश्यकता के को हो देशको यतिखेर। उहाँहरूले जहाँ जहाँ रहनुभएको थियो साथीहरूले, उहाँहरू रहँदासम्म जति योगदान गर्नुभएको छ त्यो योगदान नै ठुलो कुरा हो। र त्यो हाम्रो संविधानले, हाम्रो व्यवस्थाले के परिकल्पना गरेको छ भने प्रमुख नहुँदाखेरि उपप्रमुखले जिम्मेवारी सम्हाल्ने भन्ने छ। त्यसो हुँदाखेरि त्यो प्रक्रियाहरू पनि चल्छ। त्यही भएर यो त्यत्रो ठुलो विषय लिनुपर्ने छैन, समय अवधि सकिँदै पनि छ आखिरी। तर के हो भने जहाँदेखि राष्ट्रको पक्षमा काम गर्न सकिन्छ त्यहाँदेखि गर्ने हो, यसलाई त्यत्रो ठुलो विषय बनाउनु पर्दैन।
एउटा कुरा ठुलो विषय किन पनि हो भने, कसरी हो भने प्रमुखले राजीनामा दिइसके पछाडि उपप्रमुखले नै 16 महिना चलाउने भन्ने त हुँदैन, उपनिर्वाचन मार्फतै हुने हो फेरि होइन अपोइन्ट।
होइन सर सुन्नु न, यो मैले भने नि यो विषय त्यत्रो डिबेटको विषय होइन, सम्बन्धित व्यक्तिहरूसँग छलफल गर्नुहोस् पहिलो कुरा त। तर के हो भने अहिलेको आवश्यकता भनेको यो सङ्क्रमणकालीन परिवेश हो। एउटा ठुलो राजनीतिक आन्दोलन भयो, तपाईँलाई थाहा छ कि छैन? तपाईँको जेनजी आन्दोलन सामान्य आन्दोलन हो, यत्रो ठुलोको रगत बगेको छ यति धेरै सङ्ख्यामा, यत्रो ठुलो राजनीतिक परिवर्तन भइसकेको पछिको यो उत्पन्न राजनीतिक परिवेशमा हामीले के के हिसाब गर्ने कि नगर्ने भन्ने कुरा भयो। देशलाई निकास दिनुपर्छ कि पर्दैन? देशलाई निकास दिने सन्दर्भमा योगदान गर्नुपर्ने साथीहरूले योगदान गर्नुपर्छ। कतिपय ठाउँमा हामीले चाहिँ कम्प्रोमाइज गर्नुपर्ने कुरा हो, कम्प्रोमाइज गर्नुपर्छ। नयाँ चरणमा देशलाई लानुपर्ने छ। यदि चुनाव भएन भने देश संवैधानिक सङ्कटमा जान्छ, देश अरू तरिकाले फेरि सङ्कटमा पर्छ। त्यसो हुँदाखेरि अहिले चुनाव गरेर जाने हो, यो निर्वाचन गरेर जाने सन्दर्भमा कहाँ कहाँ कसरी मिलाएर जानुपर्ने हो, संवैधानिक हिसाबले नै यसलाई व्यवस्थापन गरेर जानुपर्छ। यो आवश्यकता हो।
यो अर्को कुरा चाहिँ के छ भने नि, अब किनभने अब अर्को कुरा चाहिँ के छ भने पछिल्लो समयमा तपाईँहरू एक ठाउँमा भएर आउनु भएको छ, निर्वाचनमा होमिने कुरा छ। अब चाहिँ यो रासोपा चाहिँ आगामी फागुन 21 गते निर्वाचन पश्चात चाहिँ दुई तिहाई ल्याएर यो बहुमत सरकारमा पुग्छ भन्ने कतिको विश्वास छ?
तपाईँलाई चाहिँ कति विश्वास लाग्छ?
म त पत्रकार हुँ होइन, क्वेसन गरिरहेको छु।
होइन, त्यो त पत्रकारले त सबै खालको तपाईँको चाहिँ भावनाहरू, धारणाहरू तपाईँको बुझेको हुन्छ क्या, तपाईँले बुझ्नुहुन्छ नि त।
धेरैले नयाँ आउनुपर्छ भनिरहेछ होइन, तपाईँहरू कसरी क्याम्पेनिङ गर्दै हुनुहुन्छ थोरै बताइदिनुहोस् न।
हो, त्यसो हुँदाखेरि तपाईँ धेरैले नयाँ आउनुपर्छ भन्नुभएको छ भने पक्कै पनि हामीलाई सुविधाजनक मत प्राप्त हुन्छ है। क्याम्पेनिङ त स्वाभाविक हिसाबले हाम्रो क्याम्पेनिङ र अरूको क्याम्पेनिङ फरक नै हुन्छ। हामी आम जनतासँग प्रत्यक्ष रूपमा देखिने गरी हाम्रा एजेन्डाहरू, हाम्रो मुद्दाहरू सार्वजनिक सञ्चार माध्यमबाट प्रत्यक्षबाट तपाईँ कुनै हिसाबले जनतालाई देखाएर सुनाएर हामी चाहिँ ल यो कारणले हामीलाई मत दिनुहोस् भनेर हामी जाने हो है। त्यसो भएको हुनाले हाम्रो क्याम्पेन सशक्त रूपमा जनतामा हामी पुग्ने नै हो, हामी भनेरै जाने हो, हामी यो गर्छौँ भनेरै जाने हो। त्यसकारण हाम्रो क्याम्पेनिङ सशक्त रूपमा अघि बढ्छ।
ठिकै छ। अर्को चाहिँ के छ भन्दाखेरिमा तपाईँहरूको के अरे जियोपोलिटिकल रूपमा कस्तो छ, किनभने अहिले छिमेकी देशहरूमा यस्तो उथलपुथल भइराखेको छ होइन, भेनेजुएलाका राष्ट्रपतिलाई नै धरपकड गर्यो, शक्ति राष्ट्रले जे पनि गर्दो रहेछ भन्ने किसिमको चाहिँ देखिरहेको छौँ, इक्जाम्पलहरू हाम्रो अगाडि छ। अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा पुग्यो भने उसको छिमेकी देशहरूसँग, छिमेकी मुलुकहरूसँगको कस्तो पोलिसी हुन्छ, कस्तो नीति हुन्छ बताइदिनुहोस् न।
यो क्लियर कुरा हो। यसमा तपाईँको चाहिँ हामीले छिमेकीसँग शत्रुवत सम्बन्ध स्थापित गरेर अगाडि बढ्न सकिँदैन, गर्नुहुन्न। त्यो छिमेकीसँग हाम्रो सार्वभौमिकतालाई, अखण्डतालाई, हाम्रो आफ्नै अस्तित्वलाई साँची राखेर त्यसलाई स्थापित हुने गरी सबैसँग समान हैसियतको सम्बन्ध स्थापित गर्नुपर्छ, कूटनीतिक सम्बन्धहरू होइन। यो गर्ने यो गर्ने भन्ने होइन, हामीले अहिलेसम्म स्थापित गरेर आएको मूल्य मान्यताभन्दा अझै उच्च तरिकाले राम्रो सम्बन्ध स्थापित हुने गरी कूटनीतिक सम्बन्धहरू स्थापित गर्नुपर्छ।
आगामी राजनीतिक भविष्य, समग्र देशको भविष्य कस्तो देख्नुहुन्छ?
अब यो चाहिँ साँच्चीकै यो महत्त्वपूर्ण क्वेसन छ। तपाईँले यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। मैले मात्रै कसरी देखेर हुँदैन, तपाईँले देख्नुपर्छ र अरूले पनि देख्नुपर्छ, आम जनताले देख्नुपर्छ। यो पानी ढलोको अवस्थामा छौँ कि अब कि हामी वार कि हामी पार, कि हामी सिद्धिने कि हामी बनिने भन्ने चरणमा आइपुगेका छौँ। यत्रो ठुलो राजनीतिक विद्रोह, यत्रो ठुलो नागरिक स्तरबाट भएको विद्रोहबाट आएको नयाँ जनादेशको चरणमा छौँ हामी। नयाँ जनादेश प्राप्त गर्ने चरणमा फेरि पनि हामीले गल्ती गऱ्यौँ भने, फेरि पनि यति लामो समयसम्म तपाईँको चाहिँ हामीलाई दुःख दिनेहरूलाई, हाम्रो अस्तित्वहरूमाथि खेल्नेहरूमाथि, हाम्रो जीवनमाथि खेल्ने, हाम्रो भविष्यमाथि खेलबाड गर्नेहरूलाई नै फेरि जिताएर आयौँ भने चाहिँ फेरि गलत हुन्छ। किनकि यत्रो ठुलो विद्रोहको विरुद्धमा हामी गयौँ भने ठिक हुँदैन। त्यस कारणले गर्दाखेरि यो विद्रोहलाई संस्थागत गर्ने र यो विद्रोहले चाहेको कुरालाई स्थापित गरेर जाने हो भने नयाँ राजनीतिक शक्तिहरूलाई, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि अहिले एकता भएको शक्तिलाई हामीले स्थापित गरेर लानुपर्छ।